हामीले सानो एउटा प्रेस कन्फरेन्स गर्न लागिरहेका छौँ र विशेष गरी यो प्रेस कन्फरेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो The Voice of Nepal season 3 को जुन चाहिँ रियालिटी सोमा हाम्रो सिक्किमको एउटा छोरो, जसको नाम रवि घतराज भनेर चिनिन्छ र उहाँले धेरै राम्रो प्रस्तुति दिएर अनि तपाईँ हाम्रो मनलाई जितेर अथवा सिक्किमे भेगमा मात्र नभएर विश्वमा छरिएका हाम्रा नेपाली भाषीहरूलाई मन जितेर आज उहाँ नकआउट राउन्डको चारवटा नकआउट राउन्ड तरिएर आठौँ उसमा होइन, आठौँ स्टेजमा पुगेको छ। र त्यस्तै प्रकारले अर्को हाम्रो कमेडियन सोमा पनि हाम्रो सिक्किमबाट हाम्रा विकी अग्रवाल, उहाँले पनि धेरै राम्रो प्रस्तुति देखाएर र महानुभावहरूको मन जितेर उहाँ पनि टप 6मा पुगेको छ। र उहाँहरूलाई धेरै नै धेरै आज तपाईँ हाम्रो सहयोगको खाँचो परेकोले गर्दाखेरि र तपाईँ हाम्रो जरुरत उहाँहरूलाई परेको कारणले गर्दाखेरि चाहिँ आज हामीले यो प्रेस कन्फरेन्स गर्नु जरुरी ठान्यौँ र हजुरहरूको माध्यमबाट धेरैभन्दा धेरै उहाँहरूलाई सहयोग पुग्छ कि भन्ने हामीले ठानेर तपाईँहरूलाई यहाँ आज दुःख दिएका छौँ। र यसमा वृत्तान्तसँगले आज किन कस्तो प्रकारले हामी यो गर्ने भन्ने कुरो अलिकति हाम्रो यहाँ मनिष सर।
कलाकार भाइ रविको लागि यहाँहरूलाई हामी आज निम्त्याएर आज यो प्रेस कन्फरेन्स गरिरहेको छौँ। र यसमा चाहिँ सर्वप्रथम रवि सपोर्ट फोरम, हाम्रो जुन रवि भाइलाई सपोर्ट गर्नुको लागि जुन हामीले फर्म गरेको छ, यसको तर्फबाट यहाँहरूलाई आज प्रेस कन्फरेन्स गरिरहेको छौँ। र रियालिटी सो जो भोइस अफ नेपाल सिजन 3मा हाम्रो रवि भाइ सेमी फाइनलमा पुग्न जति सक्षम भइसकेको छ, यहाँहरू सबैको सहयोगले गर्दाखेरि, सबैको एक भोट अनि साथै उहाँहरूको सहयोगको कारणले गर्दाखेरि आज उहाँ नेपालको एउटा ठुलो रियालिटी सोको सेमी फाइनलमा पुग्न सक्षम भएको छ। सर्वप्रथम म सिक्किमको सम्पूर्ण महानुभावहरूलाई यहाँको सपोर्ट जुन भोट दिएर आर्थिक सहयोग पनि दिएर जुन सपोर्ट गर्नुभयो, हामी रवि सपोर्टिङ फोरमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आनाबाट 8मा हाम्रो रवि भाइ पनि पुग्नु गएको छ। र यसमा चाहिँ हामीलाई अलिकति के छ भने यो सेमी फाइनलमा चाहिँ रवि र किरण दुईजना परेको छ, यो टिम प्रमोदको कोच, टिम प्रमोदको टिमबाट। र यो सेमी फाइनलमा चाहिँ हामी जसरी भए पनि रवि भाइलाई जिताएर चाहिँ सेमी फाइनलमा पुर्याएर चाहिँ फाइनलको पनि जितौँ भन्ने हामीले एउटा सोच लिएर यहाँ आएको छौँ। र यो टिम जुन रवि भाइले जुन प्रकारले तपाईँहरूले सबैले देख्नु भएको हो, रवि भाइले जुन प्रकारले गीत गाउँदैछ, यो संसारभरिको मानिसहरूले, सङ्गीत प्रेमीहरूले एकदमै मन पराउनु भएको छ। उहाँको सराहनीय धेरै राम्रो भएको छ र आफ्नो कलालाई, सही कलालाई अगाडि बढाउने उहाँले मौका पाउनु भएको छ। र भोइस अफ नेपालको सिजन 3बाट पनि एउटा राम्रो सक्षम गायक चाहिँ निकाल्नु सक्यो भने राम्रो भन्ने हामीले पनि सपना लिएको छौँ। र यसमा हामीलाई यहाँहरूको अति नै भोटको आवश्यकता परेको छ। र भोट गर्दाखेरि सबैलाई याद भइसकेको कुरा हो, यो प्रभु पे एप्स छ, यो चाहिँ मोबाइलमा डाउनलोड गरेर यसलाई रेजिस्ट्रेसन गरेर आफ्नो मोबाइल नम्बर हाल्यो, त्यहाँदेखिको इमेल आइडी हालेर रेजिस्ट्रेसन गर्दाखेरि त्यसमा इमेलमा ओटिपी आउँछ र ओटिपी हालेर हामीले रेजिस्ट्रेसन गरिसकेपछि एउटा भोट चाहिँ हामीले फ्रीमा उहाँहरूलाई हामीले दिन पाउँदैछौँ। अस्तिदेखि नै प्रत्येक कम्पिटिसनमा एक एकवटा भोटहरू उहाँहरूलाई दिइरहेको छ। र यो आउँदो भोट जो सेमी फाइनलको भोट छ, यसलाई पनि हामी यहाँ सम्पूर्ण सिक्किमवासी अनि भारतमा जति बस्नुभएको अनि नेपालसम्म पनि सङ्गीत प्रेमीहरू जो जो हुनुहुन्छ, यहाँहरूलाई हामी निवेदन गर्छौँ, एक भोट फ्री भोट चाहिँ तपाईँले अवश्य हालिदिनुहोस् भन्ने र हाम्रो भाइलाई जिताउनुपर्छ भन्ने कुरा हामीले म तपाईँहरूलाई रिक्वेस्ट गर्न, हाम्रो फोरमले तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र यही हामी जितायौँ भने एउटा राम्रो न्याय पनि हुन जानेछ। अनि भोटिङ लाइन अहिले पनि ओपन छ र हामीले यो बाहेक हामीले यहाँहरू जतिले एउटा भोट हाल्नुहुन्छ, त्यसको बादमा चाहिँ कसैले पनि म अझै माया गर्छु भनेर अझै भोट हाल्नु चाहनुहुन्छ भने यहाँले आर्थिक सहयोग पनि दिनु सक्नुहुन्छ। हाम्रो एउटा एकाउन्ट छ, एकाउन्ट जुन फोरमको अन्डरमा एउटा एकाउन्ट राखेको छौँ, ब्याङ्कको एकाउन्ट। अनि त्यो ब्याङ्कको एकाउन्टमा तपाईँले डाइरेक्ट हामीलाई एकाउन्ट ट्रान्सफर गरिदिनु भयो भने अनि सहजैसँग हामीले त्यो पैसा हामीले उहाँहरूको नेपालको जुन ब्याङ्क जुन रिलेटेड प्रभु पे जुन छ त्यहाँनिर हामीले ट्रान्सफर गरेर उहाँहरूले हामीलाई कुपन दिन्छ। कुपन हामीलाई दिएपछि हामीले त्यो कुपनद्वारा चाहिँ फेरि प्रभु पेकै एपबाट चाहिँ हामीले फेरि भोट गर्छौँ उहाँलाई। गर्दाखेरि हामीले जिताउन सकिन्छ भन्ने हामीले एउटा धारणा लिएर यहाँलाई आज बोलाएको छौँ। अनि जतिले पनि फाइनेन्सियल सपोर्ट गर्नु चाहनुहुन्छ, यो फाइनेन्सियल सपोर्टको लागि म तपाईँलाई यहाँ एकाउन्ट नम्बर हामी दिन चाहन्छु। तपाईँले डाइरेक्ट गर्दा पनि भयो, नभए भएन भने हामी यो फोरमको कोही पनि मेम्बरहरू हुन्छ, यहाँलाई कन्ट्याक्ट गरेर तपाईँले सहयोग गरिदिनुहोस् भन्ने म विनम्र निवेदन गर्न चाहन्छु। सर,
प्रथम चाहिँ म मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किमको जनताको तर्फबाट सर्वप्रथम सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। जुन पहिलो खुड्किलो है, जुन पहिलो खुड्किलो थियो, त्यति बेला हामीलाई केही अनुभव थिएन, कति भोट ल्याउँदा जित्ने, कति के हाल्नुपर्ने भन्ने कुरो। त यसमा हामी अत्ताल्यौँ, हाम्रोमा केही उयो नहुँदा हामी लाचार थियौँ। अब रवि भाइ पनि त्यस्तो डरलाग्दो फ्यामिलीबाट होइन, एउटा गरिब परिवारबाट थियौँ र हाम्रोमा पनि त्यो क्षमता थिएन। र कस्तो हुँदा चाहिँ अचानकमा सम्माननीय मुख्यमन्त्रीले कलाकारलाई इज्जत गरेर, सम्मान गरेर, कलाकारको कदर गरेर उहाँले जुन न्युज पाउनुभयो र लगत्तै मलाई स्वयं म टी गार्डनको एउटा चेयरम्यान भएको नातामा मेरै त्यहाँ काम गर्ने मेरो स्टाफको उहाँ नानी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई तुरन्त फोन गरेर उहाँलाई चाहिँ उहाँ त अब कन्टेस्ट अब माथि काठमाडौँमा कन्टेस्ट गर्नु उयसमा छ, सोमा छ र उहाँको परिवारलाई लिएर आओ, म केही सहयोग गर्छु भनेर उहाँले जुन कोमल एउटा हृदय देखाउनु भयो र त्यसमा हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र त्यहाँदेखि चाहिँ हाम्रो फन्ड राइजिङ सुरु भएको, उहाँले 5 लाख रुपियाँ हामीलाई दिनुभयो र त्यसको लगत्तै बादमा फेरि उहाँ हामीले अब यो भोटिङको कन्ट्रोभर्सी चल्यो। कन्ट्रोभर्सी मिन्स अब अलिकति टेक्निकली प्रब्लम हुनु थाल्यो। अब डाइरेक्ट हामीले एसएमएस गर्नु नसक्ने, यसमा दुनियाँभरको एपहरू के लोड गर्नु के पर्ने, अन्त त्यसमा फेरि एक भोट मात्रै जाने, दुनियाँभरको कुरा हुँदा चाहिँ हाम्रो यहाँबाट भोट त्यति हाल्नु नसक्दाखेरि चाहिँ फेरि हामीले सिएम साहबले हामीलाई भनेर चाहिँ नेपालमा उहाँले स्वयं उहाँको आफ्नो मान्छेलाई खटाएर त्यहाँबाट पनि हामीलाई 3,10,000को कुपन किनेर उहाँले त्यहाँबाट पनि गरिदिएर सपोज 8,10,000सम्मको उहाँकोबाट आर्थिक सहयोग पाउँदाखेरि चाहिँ उहाँ भाइ पहिलोचोटि सक्सेस हुनु सक्षम भयो। र त्यसको बादमा चाहिँ तपाईँहरूको माध्यमबाट विशेष धन्यवाद दिन चाहन्छु मिडियाहरूलाई पनि, तपाईँहरूले पनि त्यहाँदेखि धेरै नै त्यो भाइहरूलाई सहयोग गर्नुभयो र हामी पनि लगातार पऱ्यौँ र अन्य अन्य यो म्युजिक लभरहरू भयो र उहाँलाई माया गर्ने है सिक्किमको अति नै अति आदरणीय जसले पनि सहयोग गर्नुभयो, त्यहाँदेखि चाहिँ सबैले केही मात्रामा आफ्नो स्तर अनुसारले सहयोग गरेर अहिलेसम्म चाहिँ हामी उहाँलाई जिताउन सक्षम भएको छौँ। र यो चाहिँ विशेष गरी आजको यो हामीले राख्नुको उद्देश्य चाहिँ खास के हो भन्दाखेरि चाहिँ यो के अरे यो जुन टिम छ, रवि भाइ र किरण भाइको जुन टिम छ, यो चाहिँ टफ कम्पिटिसन छ यसपालि। अब किरण भाइ त त्यसै पनि फरेन डलरमा अब उसको पैसा आउँदैछ र ऊ त टप उयसमा हुँदाखेरि चाहिँ हामीलाई एक प्रकारको डर लागेको, डर लाग्दाखेरि चाहिँ तपाईँहरूको सहारा हामीले मागेको, आज विशेष गरी तपाईँहरूलाई हामीले हेल्प मागेको, तपाईँहरूलाई सहारा मागेको, किनभने प्रजातन्त्र प्रणालीमा सबभन्दा ठुलो अब एउटा शक्ति भएको नै तपाईँहरू हुनुहुन्छ। र तपाईँहरूको आवाज र तपाईँहरूको सहयोग बिना यो भाइले सेमी फाइनल कट्न साह्रै कठिनै छ जस्तो मलाई लागेर चाहिँ हामीले यो पत्रकार सम्मेलन यहाँ गरेको हो र तपाईँहरूकोबाट पनि धेरै धेरै सपोर्ट पाउँछ भन्ने हामीले आशा राखेका छौँ। र हामी अब आजदेखि उता चाहिँ हामी एकदमै घरै त्यागेर हिँड्दैछौँ। जसले पनि जति जति आफ्नो सहयोग दिनु चाहनुहुन्छ त्यो सहयोगलाई बटुलेर हामीले त्यो प्रभु पे एपमा हामीले पैसा दिएर र रातभरि दिनभरि बसेर हामी भोट गरेर चाहिँ यो भाइलाई चाहिँ हामी फाइनल पुऱ्याएर अनि फाइनलमा पनि हामी विजय गराएर चाहिँ सिक्किममा ल्याउँ भन्ने हामीले जुन सोच राखेका छौँ र विशेष गरी फाइनेन्स चाहिँ हामीले त्यो प्रकारले सुरु गऱ्यौँ है। अनि यसलाई फेरि अझै
हामीले रिचार्ज गरेर त्यहाँबाट पनि गर्नु सक्ने हो, तर एउटा ब्याङ्कको रुलले गर्दाखेरि, जस्तो इन्डिया र नेपालको कारणले गर्दाखेरि हामीले त्यसमा रिचार्ज गर्नु असमर्थ भएको, उहाँले पैसा हालिदिनुहुन्छ अनि त्यो आइडीको तर्फबाट चाहिँ हामीले कुपन जेनेरेट गर्छौँ।
अनि कसैले पनि कुपन म आफै भोट हाल्छु भनेर भन्नुहुन्छ भने कुपन हामी उहाँहरूलाई त्यो उहाँको भ्यालु जति पैसा हुन्छ त्यो कुपन जेनेरेट गरेर उहाँलाई हामी सिधै दिन्छौँ र उहाँले आफै पनि भोट हाल्नु सक्नुहुन्छ प्रभु पे भएर। एउटा यो हामीले यो टेक्निकल प्रब्लमले गर्दाखेरि मात्रै उहाँहरूसम्म टाइप गरेर यसो प्रकारले हामी गर्दैछौँ। अहिलेसम्म हामी 4 ताल हामीले भोट हाल्यौँ, यही प्रकारले हाल्दैछौँ हामीले। अनि हामीले चाहिँ कम्ती भोट होइन, हाम्रो भोट चाहिँ धेरै चाहेको जरुरत परेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैसँग चाहिँ सबैको सहयोग भयो भने एकजनाले मात्रै गरेकोले अब धेरै एउटा कति कुरा एउटा पर्सनल कुरामा जान्छ भने सबैको एक एकवटा सहयोग मिल्यो भने यो सबैको एउटा शक्ति नै सर्वशक्ति हुन्छ भन्ने कुरालाई हामी एउटा सोचेर चाहिँ हामी यो प्रकारले गरिरहेका छौँ।